नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, मानव स्वास्थ्यसँग सबैभन्दा प्रत्यक्ष जोडिएको एउटा संवेदनशील खबर लिएर उपस्थित भएका छौँ। आज ठुलै बिरामी पर्दा बाहेक कतिपय औषधि हामी आफ्नै अनुभवको आधारमा र औषधि विक्रेताकै सल्लाहमा पनि प्रयोग गर्छौँ। तपाईँले पनि त्यसो गर्ने गर्नुभएको छ भने विचार गर्नुहोस्। तपाईँलाई औषधि बेच्ने मानिसलाई तपाईँलाई जति पनि ज्ञान नहुन सक्छ औषधिको बारेमा, किनकि औषधिको बारेमा केही थाहा नै नभएका मानिसहरू औषधि बेचिरहेका छन् यहाँ।
यो देशमा के के कुरा भाडामा पाइन्छ? प्रश्न कोही कसैलाई गर्नुहुन्छ भने उसले पनि उत्तर फर्काइहाल्छ कि यहाँ पैसा भयो भने सबै कुरा पाइन्छ। तर यही कुरा नेपाल बाहिर गयो भने ती देशहरूमा कानुनले रोक लगाएको कुरा भाडामा लगाउन पनि पाइन्न, कसैले भाडामा लिन पनि सक्दैन। तर हाम्रो देशमा कानुनले रोक लगाएको कुरा पनि भाडामा पाइन्छ। हामी कुरा गर्दैछौँ मानव स्वास्थ्यसँग जोडिएको एउटा संवेदनशील व्यापारको। त्यही व्यापार गर्नका लागि सबै कुरा भाडामा पाइन्छ, अर्थात् औषधि पसल सञ्चालन अनुमति पत्र सजिलै भाडामा लिन सकिन्छ। हो, औषधि पसल सञ्चालन गर्न जो कोहीले पाउँदैन, तर थोरै व्यक्तिका कारण एउटा औषधि दिनुपर्ने ठाउँमा अर्को औषधि दिएको खण्डमा परिणाम जे पनि हुन सक्छ। त्यही भएर सरकारले औषधि पसल सञ्चालन गर्नका लागि लाइसेन्स अर्थात् अनुमति पत्र दिँदै आएको छ। तर त्यही अनुमति पत्र यहाँ खुलेआम भाडामा लगाइरहेको रहस्य हामीले थाहा पाएका छौँ र यो पूर्वी नेपालको मुख्य व्यापारिक केन्द्र विराटनगर। अनि यो विराटनगरमा यति बेला करिब 500 भन्दा बढी औषधि पसलहरू सञ्चालनमा छन्। तर ती औषधि पसलका सञ्चालकहरूसँग आफ्नो नाममा पसल सञ्चालनको अनुमति पत्र अर्थात् औषधि पसलको लाइसेन्स नै छैन। औषधि पसलका सञ्चालकहरूसँग जब हामीले लाइसेन्स माग्यौं, त्यसपछि उनीहरूले भन्न थाले यहाँ त 99% भन्दा बढीको नाममा लाइसेन्स छैन। जब यहाँ सरकारी चेकिङ आउँछ त्यसपछि सबै पसल बन्द गरेर भागाभाग हुन्छ।
भाडामा छ दाइ लाइसेन्स?
90% सबै भाडामै होला नि।
ए, अनि यो चाहिँ जस्तो अब भाडामा लिँदाखेरि के फाइदा के बेफाइदा हुन्छ?
अब उसले व्यवसाय गर्छ, उसलाई फाइदै होला नि। अब
अनि रिक्स आयो भने त त्यो लाइसेन्सवालाले बेहोर्नुपर्छ, बेफाइदा भएन र?
यो गर्नु पर्दाखेरि त अहिले त अब धनी पनि बन्न पाउँदो रहेछ नि त। व्यवसायी आफू धनी अर्को भएर त्यसरी नै चलाउँछ नि त।
होइन, अब त्यो तात्विक रूपमा त त्यो देखिएको हो, तर इलिगल्ली त इलिगल्ली नै हो नि।
अब मान्छे नै मऱ्यो भने उसलाई उपाइन्छ नि त व्यवसायी।
त्यही त, इलिगल त इलिगलै हो नि।
अब इलिगल त इलिगल भन्छ, हाम्रो देशमा चलिरहेछ कसले। अब चेक जाक आएको बेला भागा भाग हुन्छ, सटर बन्द गर्छ, त्यही हो।
त्यसपछि हामी कसैको अर्को पसलमा पुग्यौं, त्यहाँ पनि लाइसेन्स माग्यौं, तर यो पसलमा पनि लाइसेन्स अर्कैको नाममा रहेछ र मासिक 3500 लाइसेन्स भाडा लगाएर त्यही पसलबाट वर्षौंदेखि उनी काम गर्दै आएका छन्।
तपाईँकै लाइसेन्स युज भएको छ यहाँ होइन? कहिलेदेखि, कति वर्ष भयो?
ए भयो धेरै भयो।
ए, के एग्रिमेन्ट के छ, महिनावारी तलब लिने कि के छ?
त्यस्तै हो।
महिनावारी तलब लिने। ए, अनि कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
के राम्रै हो, अब राम्रै हो के छ होइन, राम्रै हो।
कति सालमा लिनुभएको लाइसेन्स?
म त भयो हो, धेरै भयो लगभग
55?
हो, त्यस्तै हो।
55 सालमा। अनि औषधि यो व्यवसाय क्षेत्रमा चाहिँ कति भयो काम गरेको दाजु?
ए धेरै भयो त।
कहाँ कहाँ कुन कुन पसलमा काम गर्नुभयो?
म बढी होलसेलमै टाइम दिएँ कि।
अनि योदेखि बाहेक अरू कुन कुनमा गर्नुभयो अगाडि?
ए गरेँ नि, पहिले यता तिनमै चोकमा थियो एसएल मेडिकल, त्यसपछि तपाईँको उहाँ थियो कुसुम थानाकोमा त्यहाँ, त्यसपछि होलसेलमा गइयो।
धनी प्रत्याभूत गरिदिएको छ राज्यले। अब मेरो पसलमा व्यवसायी हुनुहुन्छ होइन, उहाँको जो पूर्णत जिम्मेवारी उहाँको हुनुहुन्छ होइन। मेरो पसलमा 365 दिनै उहाँ बस्नुहुन्छ, मेरो व्यवसाय हुनुहुन्छ होइन, बद्रीनारायण सरदार, उहाँले गरिरहनु भएको छ। अब तर यसको विकल्प के त? राज्यले अब विकल्प नदिने हो भने त भोलि उहाँको डेथ होला, मेरो लगानी असुरक्षित हुँदै जान्छ। अब त्यस कि त अब विस्थापित गर्न सक्नु पर्यो, विस्थापित नगर्ने हो भने त व्यवस्थापन गर्नु पर्यो राज्यले।
पाइँदैन हैन। त्यसमा पनि अब राज्यले त्यसको अब सुरक्षा गर्ने भने बिना लाइसेन्स नै खोल्न चाहिँ पाइँदैन हैन। लाइसेन्स त लिनु पर्यो र लाइसेन्सको मान्छे चाहिँ के छ भने बस्नु चाहिँ पर्यो। आफूले पुँजी चाहिँ लगाउन सक्न पाउनुपर्छ, तर त्यसको चाहिँ के छ भने नेपाल सरकारको ऐन नियमभित्र त बस्नु पर्यो नि।
त्यति मात्र नभएर औषधि पसलमा भेटिएका केहीले भन्दै थिए कि गाडी किन्दा चलाउन आउँदैन सुरुमा, तर भाडामा चालक जसरी राखेर चलाउन सकिन्छ, ठिक त्यसै गरी औषधि पसल पनि चलाइएको हो।
भित्री रूपले भन्दाखेरि भाडा चाहिँ भन्न मिलेन, तर लाइसेन्स चाहिँ सम्पूर्ण प्रक्रिया चाहिँ पुरा गरेर राखेकै हुन्छ। लाइसेन्स लिनु पर्यो, व्यवसाय भएकै हुनु पर्यो। अब त्यस्तै छ नि कतिपय अब साथीहरूको के हुन्छ भने अब लाइसेन्स छ, आफूसँग पुँजी छैन, पैसा छैन त भन्दाखेरि कसैसँग पैसा छ त पुँजी के छ भने अब आफूसँग पैसा भएपछि त अरूबाट कमसेकम काम त चलाउन पर्यो। जस्तै हामी गाडी किन्छौँ, गाडी किन्दाखेरि त अब आफै ड्राइभिङ नभए पनि मान्छे हायर गरेर पनि त कमसेकम गाडी त चढ्न पाइयो नि त। त्यो हिसाबले अब यो राखिएको हो। बरु पहिला चाहिँ यस्तो अवधारणा थिएन, अब हेरौँ अहिले यस्तै अवधारणामा गाडी किने ठिक छ, आफू लाइसेन्स लिएको छैन, तर 20 लाख रुपियाँ वा 50 लाख रुपियाँ खर्च गरेर कसैले गाडी किन्न सक्छ भने त 10,000 रुपियाँ लिएर त कमसेकम ड्राइभर राखेर त आफू त चढ्न पाइयो नि। त्यो यसको अलिकति भन्न खोजेँ अब मैले। पुँजी चाहिँ आफ्नो हुन्छ, तर अब लाइसेन्स त अब धेरै छ भने मारवाडीहरूको पनि।
हो, यसरी खुलेआम पूर्वी नेपालमा एउटा व्यक्तिको नाममा रहेको औषधि पसल सञ्चालन गर्ने अनुमति पत्रको व्यापार भइरहेको छ, तर पनि सम्बन्धित कुनै पनि निकायले केही बोलेको छैन।
यहाँ लाइसेन्स चाहिँ भाडामा लिएर औषधि पसलहरू सञ्चालन गर्ने गरेको पाइएको छ। खास गरेर सरकारवाला निकायहरूले पनि यसको अनुगमनमा चासो दिएको छैन, किनभने जो औषधि पसल सञ्चालन गर्ने व्यक्ति हुन् उनीहरूले चाहिँ कुनै व्यक्तिको लाइसेन्स भाडामा लिएर औषधि पसल दर्ता गरेका छन् र ती लाइसेन्सधारी भाडावालहरू पनि 24 घन्टा औषधि पसलमा बस्नुपर्ने प्रावधान छ, तर तिनीहरू भने यहाँ बसेको पाइँदैन। खास गरेर यो औषधि व्यवस्था विभाग क्षेत्रीय कार्यालय विराटनगरले यो अनुगमन नगर्दाखेरि समस्या देखिएको छ।
अत्यन्तै गम्भीर र संवेदनशील मानिएको औषधि र त्यसको बिक्री वितरणमा यस्तो लापरवाही छ, यसबाट सजिलै अनुमान लगाउन सकिन्छ कि नेपालमा फार्मेसी क्षेत्र ज्यादै विकराल अवस्थामा छ। धेरै दक्ष जनशक्तिहरू अझै बेरोजगार छन्, तर प्राय सबै ठाउँमा यस्तै समस्या छ। अहिले अनुमानित 1500 देखि 50,000 सम्म लाइसेन्स बिक्री भएको अवस्था छ। यसतर्फ ध्यान नदिए यसले निम्त्याउने परिणाम ज्यादै अकल्पनीय र भयानक हुन सक्छ।
हो, अत्यन्तै लाज मर्दो मात्रै होइन, डरलाग्दो अवस्था छ। एउटाको सिप र ज्ञानको आधारमा दिएको लाइसेन्समा अर्कै व्यक्तिले काम गर्नु भनेको यसै पनि अवैधानिक काम हो। त्यसमा पनि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यो तहको लापरवाही क्षम्य हुन सक्दैन। दर्शकवृन्द, औषधि बिक्री वितरणको काम निकै संवेदनशील काम हो। त्यही भएर यो काममा संलग्न हुनका लागि विशेष दक्षता हुनुपर्छ। त्यही विषयमा उच्च शिक्षा हासिल गरी सम्बन्धित निकायबाट लाइसेन्स पनि लिनुपर्छ। तर हामी कहाँ कैयौँ औषधि पसलहरू लाइसेन्स नै नलिइकन धमाधम खुलिरहेका छन्, बेप्रवाह सञ्चालन भइरहेका छन्। जससँग ज्ञान छ उसले आफ्नो नाममा लिएको लाइसेन्स अर्कैलाई बेच्छ, निश्चित रकम लिएर, अनि त्यही लाइसेन्सको भरमा विषयको ज्ञान नै नभएका व्यक्तिहरू औषधि बिक्री गर्छन्, जसमा स्वास्थ्यभन्दा बढी नाफा पर्छ प्राथमिकतामा। औषधि पसल सञ्चालन अनुमति पत्र अर्थात् लाइसेन्स, त्यही लाइसेन्स यहाँ खुलेआम भाडामा पाइन्छ। त्यसकारण नेपाली बजारमा औषधि बिक्री वितरणमा कतिसम्मको लापरवाही भइरहेको छ त्यो पुष्टि भइरहेको छ। लाइसेन्स भाडामा दिएर ढुक्क भएर घरमा बस्दा पसलमा हुने गैर कानुनी कामको जानकारी नहुन सक्छ। जस्तै लागु औषध कारोबार, रेकर्ड नराखी खुलेआम लागु औषध अन्तर्गत पर्ने कोडिन, डाइजेपाम, लोराजिपाम आदि औषधिको बिक्री, म्याद नागेका औषधिहरूको बिक्री जस्ता काम भइरहेका हुन सक्छन्, जुन गैर कानुनी हो। लाइसेन्स भाडामा दिएर अन्तै काम गर्नु पनि गैर कानुनी हो। यस्तो गरेको भेटिएमा नगद जरिवाना वा जेल सजाय वा दुवै हुने प्रावधान कानुनमा उल्लेख छ। त्योभन्दा पनि डरलाग्दो जोखिम भनेको बिरामीको ज्यानमाथिकै खतरा हुन सक्छ। यसबाट फार्मेसी नै नपढेका मानिसलाई औषधिको बारेमा पूर्ण ज्ञान हुँदैन। यस्तो अवस्थामा लाइसेन्स धनी नै जिम्मेवार हुनुपर्छ भन्ने ज्ञान उनीहरूलाई नहुन सक्छ। लाइसेन्स भाडामा लिएर पसल सञ्चालन गर्ने व्यक्तिको मनसाय नै फाइदामुखी हुन्छ। पसलमा बोनसका लागि औषधि बिक्री गर्नेदेखि लिएर महँगो औषधि किन्न बाध्य गराउने काम पसलेले गर्छन्, जसले गर्दा बिरामीले राम्रो उपचार पाउँदैनन् र उनीहरूको स्वास्थ्यमै प्रतिकूल असर पर्न जान्छ। यस्तै यस्तै अवस्था उत्पन्न हुन्छ भाडाको लाइसेन्सबाट। यही कुरा बुझ्न हामी पूर्वाञ्चल औषधि व्यवसायी समक्ष पनि पुग्यौँ, जहाँ हामीले भाडाको लाइसेन्सको बारेमा सोद्धा जवाफ थियो, यो सब हुनुमा राज्यकै दोष छ।
अहिले यो औषधि पेसाभित्र व्यवसायभित्र चाहिँ हामीलाई अहिले तपाईँलाई यो विभिन्न खालका समस्याहरू छन्। ती समस्या मध्येका प्रमुख समस्याहरू अहिले भनेको हाम्रो यो ओरिएन्टेसन भन्ने जुन अभिमुखीकरण तालिम जुन 2052-53 सालमा राज्यले जुन बन्द गरेको छ, त्यसलाई 20 वर्षदेखि यो पेसामा आबद्ध भएका व्यवसायहरूलाई व्यवस्थित गर्नको लागि अभिमुखीकरण तालिम खोल्नुपर्छ, गर्नुपर्छ। र जुन यो खुल्ला अर्थतन्त्र मुलुकमा जुन यो नेपाल औषधि व्यवसाय सङ्घले जुन यो एनओसी भन्ने कुरा जुन लागू गरेको छ, यसले प्रत्यक्ष रूपमा हामी व्यवसायी रूपमा चाहिँ यसले असर पार्छ र निमुखा जनता, सर्वसाधारण जनताले पाउनुपर्ने सुविधाहरू यो एनओसीले चाहिँ नोक्सान गर्छ र छेक्छ। यसका लागि सरकारले सकारात्मक ढङ्गले पहल गर्नुपर्छ, औषधि व्यवस्था विभागले अनुगमनलाई व्यवस्थित गर्नुपर्छ लगायतका विभिन्न समस्याहरू छन्, त्यसमा राज्यको ध्यान आकर्षण होस् भन्ने म भन्न चाहन्छु।
त्यसपछि हामीले अन्य औषधि व्यवसायीहरूलाई पनि भेट्यौँ। उनीहरू भन्दै थिए, कुनै पनि जोखिमयुक्त काम गर्नुमा केही न केही बाध्यताहरू लुकेका हुन्छन्। लाइसेन्स भाडामा राख्ने कुरामा पनि केही बाध्यता छन्, जसलाई मनन गर्नु एकदमै जरुरी छ।
पूर्ण रूपमा सुरक्षित बनाउनको लागि चाहिँ व्यावसायिक सहायकको एउटा सहायक पनि सुरु गर्नुपर्छ भनेर नेपाल औषधि व्यवसायी सङ्घले पनि कुरा बेला बेलामा उठाइरहेछ। त्यो चाहिँ तपाईँलाई अब यहीँ सिडिओले पनि दिन सक्ने कुरा हो होइन। अब औषधि बेचबिखन गर्नलाई ओरिएन्टेसन गरेकै मान्छे हुनुपर्छ, फार्मासिस्ट हुनैपर्छ भन्ने कुरा छ। तर एउटा व्यक्तिले 24 घन्टा पसलमा बस्न नसक्ने अवस्थामा त्यसको ब्याकअप के गर्ने त भन्दाखेरि मान्छे बिरामी पर्न सक्छ, कहीँ जानुपर्ने हुनसक्छ होइन। त्यसको अल्टरनेटिभको रूपमा भए पनि एउटा व्यावसायिक सहायकको रूपमा पनि एउटा कामदारलाई जो पसलमा काम गरिरहेछ त्यो व्यक्तिलाई चाहिँ यो मौका प्रदान गर्यो भने लगानी सुरक्षित अझ हुन्छ।
उनको यो जवाब सुनेपछि हामी औषधि व्यवस्था विभागको पूर्वाञ्चल क्षेत्रीय कार्यालय पुग्यौँ। त्यहाँ हामीले कार्यालय प्रमुखसँग भाडाको लाइसेन्स बारेमै जिज्ञासा राख्यौँ, जसको जवाफ यस्तो थियो।
उनीहरूले लाइसेन्स आफ्नो भाडामा लगाएर यो चाहिँ पढ्न जाने, कोही के गर्ने भन्ने जुन कुरा उठाउनु भएको छ यो पूर्वाञ्चलमा, यो चाहिँ एकदमै व्यापक नै छ होइन। हामीले चाहिँ जति पनि अनुगमन गरिरहेको छौँ, यो जुन यो व्यवसायीले आफ्नो लाइसेन्स भाडामा लगाएको छ, यसलाई चाहिँ निर्मूल पार्ने तरिकाले चाहिँ हामीले अनुगमन गरिरहेछौँ। हामीले जाँदाखेरि व्यवसाय अनुपस्थित भेटाएकोमा चाहिँ कुनैमा चाहिँ दर्ता नभएकोमा पसल बन्द गरेर आएको छौँ होइन। कुनै व्यवसायी नभएकोमा चाहिँ व्यवसायीलाई उपस्थित गराएको छौँ विभागमा र के भन्छ विभागीय कारवाहीहरू गरेको छौँ र पसलमा चाहिँ बस्नको लागि चाहिँ हामीले उनीहरूलाई बाध्य बनाएको छौँ है।
उनी स्वयंले पनि स्वीकार गरे कि पूर्वमा यस्तो समस्या धेरै छ, यसको समाधानका लागि अनुगमनलाई तीव्रता दिएको पनि दावी गरे उनले।
यसलाई चाहिँ सकेसम्म यो कुरालाई निर्मूल गर्नको लागि चाहिँ हामीले चाहिँ व्यापक अनुगमनहरू गरिरहेको छौँ होइन। यही लोकलमा होस् या 16वटा जिल्ला पुरै हेरेर चाहिँ हामीले चाहिँ व्यवसायीलाई चाहिँ उपस्थित गराउँछौँ कि विभागमा। अनि त्यसपछि भाडामा नलाउनको लागि उसलाई तारिकमा राखेर हुन्छ नि, हप्तै पछि विभागमा बोलाएर अब चाहिँ पसलमा बस्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले सचेत चाहिँ गराउँछौँ। अनि फेरि फलोअपमा जान्छौँ, त्यो व्यवसायी चाहिँ उपस्थित छ छैन त्यो पसलमा भनेर।
अनि तपाईँहरूको कर्मचारी नै थोरै छन्, कसरी अनि यत्रो चाहिँ पूर्वाञ्चलभरि यति धेरै पसल छन्,
होइन, कर्मचारी त थोरै छौँ हामी, जम्मा 7 जना छौँ होइन।
अनि कसरी गर्नुहुन्छ त?
फार्मासिस्ट रिलेटेड चाहिँ हामी चाहिँ हप्तै पछि, तपाईँको चाहिँ हप्तै पछि नै अनुगमन एउटा हामीले टोली बनाएर चाहिँ खटाइ नै रहेको छौँ। यो लोकल्ली भयो, यो मोरङ वरिपरि नै भयो, त्यस्तै गरेर 16 जिल्लामा चाहिँ हामी हप्तै पछि हिँड्छौँ।
देशमा फार्मेसी अध्ययन सकाएर बेरोजगार भई बस्नेहरूको संख्या दिनानुदिन बढ्ने क्रममा छ। लाखौं खर्च गरेर पढिसक्दा पनि जागिर नपाउनु एउटा पीडा छँदैछ।
यस्तो अवस्थामा थोरै भए पनि पैसा कमाउने लोभमा उनीहरू लाइसेन्स भाडामा दिने गर्छन्। तर यसले निम्त्याएको र निम्त्याउन सक्ने गम्भीर समस्याप्रति संवेदनशील बन्ने फुर्सद कसैले पाएका छैनन्। बेला बेला औषधि पसलको अनुगमन नहुने पनि होइन, हुँदै आएको छ, तर त्यसले समस्याको समाधान गर्न सकिरहेको छैन। यतिसम्म कि अनुगमनको बेला पहिले नै जानकारी लिने र पसल बन्द गर्ने काम हुन्छ यहाँ। दर्शकवृन्द, हरेक क्षेत्रमा मौलाएको बेथिति हामीलाई सामान्य लाग्छ, तर अरू क्षेत्रसँग तुलना गर्नै नमिल्ने स्वास्थ्य क्षेत्रमा पनि असाध्यै धेरै लापरवाही भइरहेको छ। औषधिको व्यापारमा ज्ञान नै नभएका मानिसहरूको बाहुल्यता छ र उनीहरूको मुख्य उद्देश्य पैसा कमाउनु मात्रै छ भन्ने यसलाई हामीले कसरी बुझ्ने र यसलाई के भन्ने? आज हामीले देशको पूर्वी क्षेत्रमा औषधि पसल सञ्चालनका लागि आवश्यक अनुमति पत्र किनबेच भइरहेको यथार्थ देखाइरहेका छौँ। किन सम्भव भइरहेको छ यस्तो हरकत र किन हुन सकिरहेको छैन कारबाही? हामीले यसको पनि जवाब खोज्ने प्रयास गरेका छौँ।
पछिल्लो समय अरूको नामको लाइसेन्सबाट औषधि पसल खोलेर बस्ने प्रवृत्ति बढ्दै गएको छ। यसका कारण सम्बन्धित विषयमा ज्ञान नभएको व्यक्तिबाट औषधि किन्नुपर्ने बाध्यतामा छन् उपभोक्ता, थाहा नपाएरै भए पनि। हुन त औषधि व्यवस्था विभागले अनुगमन गर्ने गरेको छ बेला बेला, तर फितलो अनुगमनका कारण अरूको नामको लाइसेन्स भाडामा लिएर क्लिनिक चलाउनेहरू बढ्दै गएका छन्। कुनै पनि व्यक्तिले औषधि पसल दर्ता नगरी सञ्चालन गरे 3 वर्षसम्म कैद र 25,000 रुपैयाँ जरिवाना तथा दुवै सजाय हुन सक्ने कानुनी प्रावधान छ। औषधि व्यवस्था विभाग फार्मेसीको अनुगमनमा पनि जान्छ, तर बदमासी गर्नेहरू विरुद्ध कुनै पनि मुद्दा दर्ता नगरी सामान्य चेतावनी दिएर फर्कन्छ, जसले समस्या समाधान हुनुको सट्टा झन बढ्दो रूपमा देखिएको छ। औषधि बिक्री गर्ने व्यक्तिको नाम प्रमाणपत्रमै उल्लेख गरिएको हुन्छ। जो व्यक्तिको नाममा लाइसेन्स छ उही बस्नुपर्छ फार्मेसीमा। यसरी अनधिकृत व्यक्तिले औषधि बेचेर बिरामीको मृत्यु भए जन्म कैद सजाय, अङ्गभङ्ग भई 10 वर्ष कैद र अन्य जरिवाना हुने कानुनी प्रावधान पनि छ। तर पूर्वाञ्चलका 90% भन्दा बढी औषधि व्यवसायीसँग आफ्नो नाममा पसलको लाइसेन्स छैन। यही विषयमा कुरा गर्न हामीले सामाजिक विकास मन्त्री जीवन घिमिरेलाई भेट्यौं। मन्त्री घिमिरेलाई हामीले लाइसेन्सको बारेमा सोद्धा उनको जवाब थियो, यो कुरा मैले पनि थाहा पाएको छु, अब जसको नाममा लाइसेन्स छ त्यही मानिस पसलमा बस्नुपर्छ।
मैले पनि यो कुरा सुनेको छु, जसको नाममा लाइसेन्स छ उसले त्यो काम गर्नुपर्छ। लाइसेन्स एउटाले लिने, लाइसेन्स बिक्री गर्ने र आफू अर्कै काममा जाने, यो कुरालाई पूर्ण रूपेण निषेध गर्ने प्रयास मेरो
साथै उनले आफू भर्खरै मन्त्री भएको र निकट भविष्यमै सबै औषधि पसलको अनुगमन गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। त्यससँगै औषधि व्यवसाय तथा बिक्रीलाई व्यवस्थित र विश्वसनीय बनाउन आवश्यक पहल गर्ने पनि बताए उनले।
पनि यो जिम्मेवारीमा भर्खरै मात्रै आएको छु, धेरै कुरा बुझ्न अध्ययन गर्न बाँकी छ। यदि दर्ता नगरी औषधि पसलको रूपमा दर्ता नगरी, बिक्री केन्द्रको रूपमा दर्ता नगरी, लाइसेन्स नलिई कसैले कामकाज गरिरहेको छ भने त्यो चाहिँ वैध ठान्ने छैन, त्यस्तालाई कारवाही हुन्छ। केही समयभित्रै औषधि विक्रेताहरूका समेत अनुगमनका लागि जानुपर्छ या अनुगमन गर्ने संयन्त्र बनाउनुपर्छ भन्ने तयारी।
एकातिर फार्मेसीलाई व्यवस्थित बनाउन सरकारले कडा रूपमा प्रस्तुत हुनुपर्ने देखिन्छ, अर्कोतिर फार्मेसी अध्ययनलाई व्यवस्थित बनाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्छ। यसरी नै बेप्रवाह नागरिकको स्वास्थ्यमाथि खेलवाड भइरहने हो भने यसले निम्त्याउने दुर्घटना र त्यसले पुग्ने क्षति अपूरणीय हुनेछ। त्यसैले सम्बन्धित निकायहरू यसप्रति संवेदनशील बन्न ढिला गर्नुहुन्न।
हुन त अनुमति पत्र लिनका लागि झन्झटिलो प्रावधान या कुनै जटिलताका कारण पनि जस जसले लाइसेन्स लिएका छन् उनीहरूकै नाममा फार्मेसी सञ्चालन गरिएको होला।
तर त्यसो गरिरहँदा जनस्वास्थ्यमाथि भइरहेको खेलवाड र अपराधलाई नजरअन्दाज गरिनुहुन्न। अर्को कुरा, यो पूर्वाञ्चलमा मात्रै होइन, देशव्यापी रूपमै छ यस्तो समस्या। समस्या छन् र सोझो बाटोबाट काम गर्नै नसकिने अवस्था छ भने त्यसको पनि समाधान खोज्नुपर्छ। यस्तो संवेदनशील विषयमा लापरवाही र कमाउ धन्दा सञ्चालनले मात्रै मौका पाउनुहुन्न। हवस् त, इटहरी ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।